पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी छत्रकोट गाउँपालिका गुल्मीमा आइपुगेका छौँ। हाम्रो माझमा अहिले यस निकायका स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा र यो स्वास्थ्य शाखाले गरेका राम्रा कामका बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस शाखामा र अहिले तपाईँहरूको शाखाले गरिरहेका कामको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। म छत्रकोट गाउँपालिका यो स्थानीय सरकार गठन भइसकेपछि यहाँ पहिला सहसंयोजकको रूपमा थिएँ भने अहिले विगत 4 वर्षदेखि स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु। र यो गाउँपालिका अन्तर्गत हामी कहाँ स्वास्थ्य सेवा दिने संस्थाहरू 15वटा छन्, जस अन्तर्गत एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, 5वटा स्वास्थ्य चौकी छन् र अलिकति रिमोट ठाउँमा नागरिकहरूको सेवा सुविधालाई ख्याल गरेर स्थानीय सरकारले 8वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएको छ, जसले नागरिकको नजिक रहेर स्वास्थ्य सेवा उपलब्ध गराउँछ भने एउटा नागरिक आरोग्य केन्द्र पनि रहेको छ। यसरी हाम्रा 15वटा स्वास्थ्य संस्थाले नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउने काम चाहिँ गरेको छ। र यो गाउँपालिकाको सन्दर्भमा हेर्दा अहिले स्थानीय सरकार भइसकेपछि थुप्रै स्वास्थ्य सेवाका कामहरू सञ्चालन भइरहेका छन् र थुप्रै उपलब्धि पनि हामीले हासिल गरिसकेका छौँ। जस अन्तर्गत प्राविधिक यो पूर्वाधारको क्षेत्रमा भन्ने हो भने यस गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूको आफ्नै भवन बनाउने काम सम्पन्न भइसकेको छ। 5वटा स्वास्थ्य चौकीका भवन मापदण्ड अनुसारका भवनहरू सम्पन्न भइसके। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रको पुरानो भवन, यो अलि पहिला बनेको भवन हो, त्यो पनि मापदण्ड अनुसारकै छ। र त्यो बाहेक 8वटा इकाइको पनि 6वटा इकाइको आफ्नै भवन र 2टा इकाइको भवन पनि अब लगभग बन्ने क्रममा छ। यसले गर्दा पूर्वाधारको क्षेत्रमा थुप्रै कामहरू भइसक्यो भने अब आधारभूत अस्पतालको लागि पनि डिपिआर स्वीकृत भइसकेको छ भवनको र त्यो पनि बन्ने क्रममा छ। पूर्वाधारको क्षेत्रमा स्वास्थ्यको लगभग पूर्वाधार तयार भएको छ। र सेवा विस्तारको सन्दर्भमा हेर्दा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सरकारले अवलम्बन गरेका नीतिगत कार्यक्रमहरू सबै कार्यक्रमहरू सफल रूपमा सञ्चालन भएका छन्। र खास गरी मुख्य गरी आम जनताले बुझ्ने भनेको क्युरेटिभ सेवा, उपचारात्मक सेवा आम जनताले बुझ्नुहुन्छ। त्यो भनेको बिरामी भइसकेपछि उपचार पाउने सेवा, जस अन्तर्गत हाम्रा 14वटै स्वास्थ्य संस्थाहरूबाट उपचारात्मक सेवा उपलब्ध छ। प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले थप डाक्टरको पनि व्यवस्था गरेर त्यहाँ मेडिकल अधिकृतबाट उपचारात्मक सेवा उपलब्ध गराएका छौँ। र हामीले रोग निदानको लागि यस गाउँपालिकाभित्र 5वटा प्याथोलोजीहरू गाउँपालिकाले सञ्चालन गरेको छ, जहाँ हामीले ल्याब टेक्निसियनहरू राखेर यो प्याथोलोजी सेवा पनि लगभग हाम्रो गाउँपालिकाका सबै वडामा यो पुर्याएको छ। अनि त्यसै गरी 3टा एम्बुलेन्स, दुईवटा वडालाई एउटा एम्बुलेन्सको दरले आकस्मिक सेवाको लागि पनि 3वटा एम्बुलेन्सहरू पालिकाले नै सञ्चालन गरेको छ। यसरी सेवा विस्तारको हिसाबले हेर्दा गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा थुप्रै लगानी गरेको छ। 8वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएको छ, उपचारात्मक सेवालाई प्रभावकारी बनाएको छ। त्यसै गरी प्रतिकारात्मक र प्रबन्धनात्मक स्वास्थ्य सेवा अन्तर्गत हामीले थुप्रै कामहरू गरिसकेका छौँ, जस अन्तर्गत यस गाउँपालिका पूर्णखोप गाउँपालिका हो। त्यसै गरी हामी विगत 2 वर्ष अगाडि नै यस गाउँपालिकाभित्र सबै महिलाहरू, गर्भवतीहरू संस्थागत सुत्केरी हुने पूर्ण संस्थागत प्रसुति गाउँपालिकाको रूपमा हामीले घोषणा गऱ्यौँ र त्यसलाई दिगो बनाएर सुनिश्चितता कायम गरिसकेका छौँ, निरन्तर कायम गरिरहेका छौँ। त्यसै गरी पोषणको क्षेत्रमा पनि यो गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरू पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा घोषणा गरेर सिङ्गो गाउँपालिकालाई नै हामीले पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिकाको रूपमा घोषणा सम्पन्न गरिसकेका छौँ। त्यसरी रोग नियन्त्रणको सवालमा होस् अथवा जनतालाई घरमै गएर स्वास्थ्य सेवा दिने सवालमा होस्, छत्रकोट गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई पहिलो प्रायोरिटी दिएर बजेटमा, सेवा प्रवाहमा, हरेक कुरामा पहिलो प्राथमिकताको रूपमा स्वास्थ्यलाई राखेको छ। यो हामी सबैलाई गौरवको विषय पनि हो र थुप्रै कुरा एचिभमेन्ट पनि हामीले गरिसकेका छौँ। मानव विकास सूचक अन्तर्गत यहाँ कोही पनि मातृमृत्यु एउटा पनि छैन, शून्य छ। त्यस्तै गरी बाल मृत्यु पनि अहिलेसम्म शून्य छ। यी एचिभमेन्टहरू पनि हामीले हासिल गरिसकेका छौँ। पब्लिक हेल्थ एक्टिभिटिजमा भन्दा यस छत्रकोट गाउँपालिकाले अन्य पालिकामा भन्दा थुप्रै कामहरू यसै पालिकाको स्थानीय तहको आफ्नै पहल कदमीमा सञ्चालन गरिरहेको छ। महिला किशोरीहरूको प्रजनन स्वास्थ्यको सवालमा, गर्भवती महिला, सुत्केरी महिलाहरूको सवालमा, किशोर किशोरीहरूको सवालमा, ज्येष्ठ नागरिकहरूको सवालमा गाउँपालिकाले पालिका स्तरबाट बजेट विनियोजन गरेर थुप्रै सेवाहरू प्रोभाइड गरेको छ। र हामीले आम जनतालाई सुविधा होस् भन्नका खातिर प्रत्येक वर्ष अलिकति सेवाको पहुँचबाट टाढा रहेका समुदायमा गएर विभिन्न खाले शिविरहरू सञ्चालन गरेर पनि हामीले स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छौँ। महिला केन्द्रित अथवा जनरल शिविरहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। यसरी सरसर्ती हेर्दा छत्रकोट गाउँपालिका गुल्मी जिल्लाका अरू 12वटा पालिकाभन्दा वार्षिक रूपमा मूल्याङ्कनमा पनि प्रथम दोस्रो निरन्तर भइरहेको छ र यसले गर्दा हाम्रो यो गाउँपालिकामा स्वास्थ्य सेक्टर एउटा यो आइकनको रूपमा रहेको छ।
सर, प्रदेशको स्वास्थ्य कार्यालयले पनि स्वास्थ्य सम्बन्धी केही गतिविधि क्रियाकलापहरू गर्छ, सङ्घीय केही अड्डाहरूले पनि गरिरहेको अवस्था हो। डुप्लिकेसन हुन्छन् भनेर पनि धेरै जनगुनासो हामीले सुन्छौँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
होइन, कतिपय कार्यक्रम त तपाईँले भन्नुभयो डुप्लिकेसनको कुराहरू कस्तो हुन्छ भन्दाखेरि बजेट विनियोजन गर्दा जस्तै एउटा पोषणकै क्षेत्रमा सङ्घबाट बजेट आयो भने त्यो के हुन्छ भने बजेट अपर्याप्त हुन्छ। त्यसले गर्दा अलिकति हामीले यहाँबाट पनि एलोकेट गर्नुपर्ने बाध्यता हुन्छ। जस्तो अहिले बहुक्षेत्रीय पोषणको कार्यक्रम आइरहेछ, सङ्घले उपलब्ध गराएको बजेटले त्यो एचिभ गर्न हामीलाई गाह्रो हुन्छ। फेरि सङ्घले आफैले पनि मार्गदर्शन तयार गर्दा के भनेको छ भनेदेखि यसबाट नपुगेको बजेट स्थानीय तहबाट विनियोजन गर्नुपर्नेछ भनेर पनि गाइड बनाएको छ। त्यसले गर्दा पनि बजेट पनि देख्दा डुप्लिकेसन भए पनि त्यो अपुरोको लागि हामी पुरा गर्न त्यो बजेट डुप्लिकेसन देखिएको हो। तर सामान्यतया हामीले बजेट एलोकेट गर्दा सङ्घबाट बजेट एलोकेट भइसकेपछि सङ्घबाट आउने बजेटको आधारलाई हेरेर मात्रै हामीले हाम्रो गाउँपालिकामा स्वास्थ्यतर्फको बजेट चाहिँ बनाउँछौँ। त्यसले गर्दा त्यो खालको बजेट डुप्लिकेसनको प्रब्लम या एउटै प्रोग्राम सङ्घले, प्रदेशले र स्थानीय तहले गर्ने भन्ने त्यो अप्ठ्यारो हाम्रो पालिकामा छैन।
तालिम पनि दिनुपर्छ तपाईँहरूले, तालिमका कार्यक्रम पनि सञ्चालन भएका छन् होला, र यो क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा पनि कसरी अगाडि बढेको छ यो कुरा के छ?
अब स्वास्थ्यकर्मी यो मेडिकल साइन्स भनेको अलिकति परिवर्तित विज्ञान पनि हो, सधैँ यो स्थिर पनि हुँदैन। निरन्तर रूपमा नवीनतम कुराहरू जुन आइरहन्छ ती कुराहरूलाई स्वास्थ्यकर्मीहरूको बिचमा अपडेट गराइरहनु पर्ने, अद्यावधिक गरिरहनु पर्ने, परिवर्तित विज्ञानको विषयमा जानकारी दिन पर्ने जरुरी हुन्छ। त्यसले गर्दा हामीले समयानुकूल रूपमा कुन प्रोग्राम गर्नुपर्ने छ र त्यसको विषयमा स्वास्थ्यकर्मीहरूलाई कस्तो किसिमको सिप दक्षता दिनुपर्ने हो, ती किसिमको तालिमहरू, अधिकांश तालिमहरू त स्वास्थ्यका तालिमहरू स्वास्थ्य तालिम केन्द्र मार्फत नै आउने गर्दछ र केही छुटपुट भएका तालिमहरूलाई गाउँपालिकाले पनि तालिम भनेर एकमुष्ट बजेट एलोकेट गरेर समयानुकूल हामीले सिएमई चलाउने अथवा स्पेसिफिक तालिमहरू सञ्चालन गर्नको लागि कार्ययोजना बनाएर बजेट विनियोजन गरेर प्रस्तावना स्वीकृत गरेर हामी तालिम सञ्चालन गर्छौँ र हामीले प्रत्येक वर्ष एउटा तालिम योजना बनाउँछौँ र त्यसको आधारमा हामी यो कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ।
सर, कस्ता रोगहरू बढी लागिरहेका छन् अहिले पालिकावासीहरूलाई? सर्ने रोग बढी छ कि नसर्ने के छ सर, र के कारणले गर्दाखेरि त्यस्ता रोगहरू लागिरहेको अवस्था हो?
सामान्यतया अहिले हेर्दा सरसरी हेर्दा अब विगतको तुलनामा जस्तो अब सरसफाइको कुराहरूले जुन कम्युनिकेबल डिजिज सरुवा रोगहरू बढी हुने गर्थे भने अहिले आएर सरुवा रोगभन्दा बढी नसर्ने रोगको प्रकोप बढी छ। यद्यपि कहिलेकाहीँ अब पेन्डामिक रूपमा जस्तो कोरोना आयो, अब भदौ असोजतिर तपाईँको यो सिजनल फिभरहरू पनि आउने गर्छ। सरुवा प्रकृतिका छँदै छैन भन्ने त होइन, तर तुलनात्मक हिसाबले हेर्दा अहिले नसर्ने रोगको प्रकोप चाहिँ बढी छ। किन भन्दा यो नसर्ने रोगको प्रकोप बढी हुनको कारण भनेको हाम्रो आनीबानी, हाम्रो खानपानको चाहिँ नि अनियमितता, बढी जङ्क खानाहरू प्रयोग गर्ने कारण, शारीरिक व्यायामहरू योगाहरू नगर्ने कारण, त्यसले गर्दा अलिकति नसर्ने रोगहरू जस्तो प्रेसर बढ्ने, मुटु सम्बन्धी समस्याहरू देखिने, क्यान्सर देखिने, मृगौला सम्बन्धी समस्याहरू देखिने, यो प्रकृतिका चाहिँ रोगहरू बढेको छ। त्यसले गर्दा पनि हामीले अहिले फागुन महिनामा 30 वर्ष माथिका आम नागरिक झन्डै हामीले 1800 जनामा स्क्रिनिङ शिविर सञ्चालन गऱ्यौँ, जसले गर्दा थुप्रै हाम्रो 100-200 जना नयाँ फेरि पनि नसर्ने रोग भएका, डायबिटिज भएका अथवा हार्ट डिजिज भएका अथवा प्रेसर भएका बिरामीहरू आइडेन्टिफाई हुनुभएको छ र त्यसको म्यानेजमेन्टको लागि पनि हामीले कहाँ कहाँ पठाउनु पर्ने हो त्यो हामीले गरिरहेका छौँ। त्यसले गर्दा अहिले विशेष प्रकोप भनेको नसर्ने रोगको चाहिँ देखिन्छ।
स्वास्थ्य बिमा अति आवश्यक कुरो हो होइन सर? यसको लागि गाउँपालिकाले के गरिरहेको छ, सबैले गरेको अवस्था हो कि होइन, यो सबैको पहुँचमा पुगोस् भन्नको लागि के गरिनुपर्छ?
एकदम राम्रो सवाल उठाउनुभयो। स्वास्थ्य बिमा भनेको एकदमै राम्रो र प्रभावकारी कार्यक्रम हो नेपाल सरकारको। यो कार्यक्रम अन्तर्गत गाउँपालिकाका हाम्रो झन्डै 63% भन्दा बढी नागरिकहरू यो सेवामा आबद्ध हुनुहुन्छ र रहेका झन्डै 35-37% आम नागरिकहरूको विषयमा गाउँपालिकाले अलिकति पैसा यो आर्थिक वर्षमा बजेट नै विनियोजन गर्यो। किन भन्दा कतिपय मान्छेहरू त्यही बिमा शुल्क पनि बुझाउन नसकेर बिमामा आबद्ध हुन नसकेकाहरूको लागि, विपन्न नागरिकहरूको लागि बिमा सहयोग भनेर एउटा कार्यक्रम गरेर बजेट चाहिँ एलोकेट नै भएको छ र त्यसको लागि हामीले अलिकति यो वास्तविक बिमा गर्ने पैसाकै अभावले बिमा गर्न नसक्ने नागरिकहरू कति छन् भनेर हामीले केही दिन अगाडि पनि एउटा वर्कसप हामीले यहाँ गरेका थियौँ। त्यो फर्म फर्मेटहरू डेभलप गरेर जस्तो कतिपयले त नेग्लिजेन्स गरेर हेलचेक्राइ गरेकाहरूलाई एकचोटि अझै पनि अफर गर्ने, उहाँहरूलाई काउन्सिलिङ गर्ने र वास्तविक विपन्नलाई हामीले चाहिँ सूचीकृत गरेर अब हामीले यो आर्थिक वर्षमा सबैलाई बिमा सेवामा आबद्ध गराउने हाम्रो लक्ष्य छ। र हाम्रो यो सम्भवतः यो आर्थिक वर्षको अन्त्यसम्म 85-90% को कभरेज बिमामा बनाउने लक्ष्यका साथ हामी चाहिँ काम गरिरहेछौँ।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध कस्तो छ? भावी सोच योजना कस्तो हुनुपर्छ गाउँपालिकाको, के मान्नु भएको छ?
अब यो सुशासनको सन्दर्भमा त पहिलो कुरा हरेक नागरिक अवेर हुनुपर्छ। जस्तो सरकारले, स्थानीय तहले सरकारले दिएका सेवाहरूको विषयमा आम नागरिकहरू सूचित हुन पाउने आम नागरिकको जुन अधिकार छ त्यसको विषयमा गाउँपालिका एकदमै सचेत छ। हामीले हाम्रो सुशासनका जति पनि इन्डिकेटरहरू छन्, चाहे हेल्थ रिलेटेड होस् या कमनली सुशासनका जति पनि सूचकहरू छन् ती सूचकहरू पुरा गर्नको लागि एज एउटा स्वास्थ्य संस्थामा हुनुपर्ने नागरिक बडापत्रदेखि लिएर सेवाको उपलब्धताको विषयमादेखि लिएर सेवा प्रोभाइड गर्ने व्यक्तिहरूले गर्नुपर्ने आम नागरिकहरूसँग गर्नुपर्ने चाहिँ बिहेभको विषयमादेखि लिएर हरेक कुराहरूको हामीले प्रत्येक वर्ष वर्षको दुई पटक सुशासनको सन्दर्भमा हामीले इभ्यालुएसन गर्छौँ र स्कोरिङ पनि गर्छौँ। र यसले हाम्रा स्वास्थ्य संस्थाहरूमा, हरेक स्वास्थ्य संस्थाहरूमा सुशासनको कामहरू सकारात्मक रूपमा अगाडि बढेका छन् र आम नागरिकहरूलाई सकेसम्म पालिकाले आफ्नो सीमित साधन र स्रोतको उपयोग गरेर अधिकतम सेवा दिने प्रयास, अधिकतम सुशासन ल्याउने प्रयास चाहिँ हामी सञ्चालन गरिरहेछौँ।
महत्त्वपूर्ण विचार र समय दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
यहाँहरूलाई पनि धन्यवाद, केही कुराहरू राख्ने मौका दिनुभयो।